अहिले हामी छौँ वैदेशिक अध्ययन अनुमति शाखा सानो ठिमीमा, अर्थात् तपाईँ हामीले बुझ्ने एनओसी लिने अफिस। यो अफिसमा दैनिक वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीहरूको भिडभाड देख्न सकिन्छ। कोही बिहानैदेखि लाइन लाग्नुहुन्छ र आफ्नो डकुमेन्ट भेरिफिकेसन गरेर एनओसी लिएर जानुहुन्छ। अहिले धेरै कुरा एनओसी कार्यालयले अनलाइन माध्यमको बनाइसकेको छ र लास्ट केही डकुमेन्ट मात्रै फिजिकल रूपमा यहाँ आएर भेरिफिकेसन गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको यो कार्यालयमा आएपछिको अनुभव कस्तो छ यो बुझ्नका लागि आज हामी यहाँ आइपुगेका छौँ।
यो अङ्कित शाह, म इमाडोल ललितपुर।
तपाईँको नाम, कहाँबाट आउनुभयो, अनि आज तपाईँको एनओसी लिन आउँदाको एक्सपिरियन्स कस्तो भयो?
लाइक एकदम वर्स्ट एक्सपिरियन्स थियो मेरो होइन, मेरो मात्रै होइन, यहाँ आउनुभएको म्याक्सिमम् स्टुडेन्टको वर्स्ट एक्सपिरियन्स नै होला। Because कस्तो हुन्छ भन्दाखेरि कुनै पनि नेसन डेभलप हुनलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि फर्स्टमा चाहिँ एजुकेसन सेक्टर डेभलप हुनुपर्छ कि। अब एजुकेसन सेक्टरको सिस्टम नै यस्तो छ, बाहिर जानुपर्ने मान्छेले एक त बाहिर जाने बाध्यता आउने नै यो हाम्रो के हो सिस्टम, त्यो सबै जनतालाई थाहा होला होइन। त्यसले गर्दा अब बाहिर जान पनि आउनलाई एनओसी लिँदाखेरि पनि आफत पाऱ्यो भने त कामै भएन नि। त्यही भएर अब यो कन्सर्न अथोरिटीको हो, तिनीहरू चाहिँ रेस्पोन्सिबल चाहिँ हुनुपर्छ यसको लागि चाहिँ।
तपाईँले कति टाइम वेट गर्नुभयो आज?
म अलमोस्ट 4 आवर्स जति वेट गरेँ। म त वेट गरेँ, एटलिस्ट मैले गएर त्यहाँनिर भनेँ होइन, चिया खाँदै बस्नु भएको थियो भने त्यहाँनिर क्वेसनहरू एराइज गरेँ। त्यसपछि चाहिँ बल्ल बिस्तारै हाम्रो स्लो भइरहेछ भनेर स्टार्ट भयो काम। कति मभन्दा अगाडि आउनुभएको मान्छेहरू त यसै फर्केर जानुभयो।
मेरो नाम सुमन बास्तोला।
आज एनओसी लिन आउँदाको एक्सपिरियन्स सेयर गरिदिनु न, कस्तो भयो?
अनि म चाहिँ हिजो पनि आएको थिएँ एनओसी लिनलाई होइन। हिजो लगभग 12-1 बजीतिर आएको थिएँ। हिजो आउँदाखेरि पनि सर्भर डाउन भनेर हिजो 3-4 घन्टा बसेँ। आज आउँदाखेरि नि आज फेरि अब सबै डकुमेन्टहरू अपलोड गरेर सबमिट गरेको थिएँ, सबै अब भेरिफाई भएर आइसकेको। अब मैले अहिले चाहिँ यहाँ फेरि अफर लेटर आएन, तपाईँको देखाएन भनेर फेरि मलाई कुर्नु भन्नुभयो। अब कति कुर्ने, अब यहाँ म हिजो नि कुरेँ, आज नि कुरेँ, 2 दिन चितवनबाट आएको 2 दिन भयो। आज काम भ्याएर फर्क्यौँ भन्ने थियो, आज पनि बसाइ चाहिँ यतै होला त। अब हाम्रो सेप्टेम्बर इन्टेकको लागि भनेर चाँडो गर्नु भन्नुभएको थियो सबै चिजहरू। त्यही भएर यो एनओसी ढिलो हुँदाले चाहिँ मलाई पनि एकदम ह्याम्पर गरिरहेको छ यो आफ्नो डकुमेन्टेसन पार्टहरूमा चाँडै गर्नलाई। यही नभइकन सबै रोकिरहेको मेरो।
यो सफ्टवेयरले काम नगरेको होइन, सिस्टमले चाहिँ अवरुद्ध भएको कारणले, यो टेक्निकल समस्याहरू कारणले गर्दाखेरि समयमा ट्याक्क दिन सकेका छैनौँ। त्यो नभएको कारणले गर्दाखेरि हिजो हुनुपर्ने काम आज हुने, अस्ति हुनुपर्ने काम चाहिँ यसो सर्दै सर्दै आएको हुनाले अलिकति त्यस्तो खालको विद्यार्थीहरूलाई अलिकति समस्या परिरहेको छ। त्यो कारणले यो भिडभाड अलिकति देखिएको, नत्र त यो एउटा क्लिकका भरमा ट्याक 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 काम हुने हो। यो सफ्टवेयरले र प्रविधिले काम गर्दा अत्यन्तै छिटो हुँदो रहेछ, तर त्यो प्रविधिमा फेरि समस्या आयो भने त्यही कामले फेरि हामीलाई उल्झनमा ल्याउँदो रहेछ।
वैदेशिक अध्ययन अनुमति शाखाको यो अफिसमा हामी आइपुग्दा विद्यार्थीको अनुभव सुन्दा थाहा पायौँ कि जति डिजिटलाइज भएको छ एनओसी लिने प्रक्रिया भनिएको छ त्यति डिजिटलाइज हुन सकिरहेको छैन, किनभने अझै पनि विद्यार्थीहरूले बेला बेला हुने सर्भर डाउनको समस्या भोगिरहेका छन् र आज भोलि पर्सि कति दिन यो कार्यालयमा धाउनुपर्ने बाध्यता कायमै छ। एनओसी लिन आउँदा तपाईँको एक्सपिरियन्स कस्तो थियो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।